हेलो हाई नमस्ते सबैजनालाई। हामी अहिले हंसपुर रतनमारे हुँदै हामी कङ्के देउरालीको यात्रा जाँदै हुनुहुन्छ। बाटो चिप्लो छ एकदमै। हामी आजको यात्रा पनि कङ्के देउराली हंसपुर रतनमारे हुँदै कङ्के देउरालीसम्मको यात्रा। हामी आज दुईवटा बाइकमा तिन तिनजना छौँ आज हामी। आजको यात्रा पनि एकदम रमाइलो हुनेछ। ल साथीले हो गर्नु त। ओहो ल आमाम, हाम्रो यात्रा यहाँसम्म आइपुग्यो हामी अहिले। ल आयो आयो, ल आयो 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 आयो। ल अहिले फाइनली हामी रतनबारीको डाँडामा आइपुग्यौँ। हाम्रो दुईजना, चारजना, पाँचजना, छजना, दुईजना गाडीमा, दुईवटा गाडीमा छजनाको यात्रा छ। हाम्रो साथी तिनजनाको यात्रा। ल ल सुसो र सुसो त पारी गयो नि यार, रोक्न लगाइहाल्यो नि। ए है, अहिले हामी ठ्याक्कै अहिले यहाँनिर सौतामारेको चोकमा, यता जाने यो गुल्मी प्युठानतिर, अनि यता जाने सौतामारे माथि कङ्के देउरालीतिर, अनि यो ठाउँ चाहिँ सौतामारे। हामी अहिले ठ्याक्कै कङ्के देउरालीमा छौँ। ठ्याक्कै माथि यो टपमा आउँदाखेरि एउटा होटल पनि रहेछ। होटल हो दाजु यो?
यो टप होइन सर, टप त माथि छ।
अझ माथि हो?
हजुर,
ल यहाँ सुविधा के के छ तपाईँको?
लोकल कुखुरा हाम्रो फेमस हो है। अनि बस्ने खाना सबै हुन्छ, नास्ता।
ल यहाँको बारेमा अलिअलि बताइदिनु त
यहाँको बारेमा त्यही हो विशेषता होइन।
विशेषता। हजुर ल यहाँ बियरहरू पनि पाउँदो रहेछ।
हामी 3 तला माथि छौँ। यो तल अरूको रुमहरू छ, बस्ने मान्छेहरू पनि हुन्छ।
यहाँ तल रुम छ चाहिँ।
अनि तपाईँको यहाँ हाम्रो धेरै फेमस भनेको लोकल कुखुराहरू हो, बजारतिर जान्छ।
हजुर
अनि खाजा खानाहरू सबै कुराहरू हुन्छ यहाँ।
हामी यहाँनिर ठ्याक्कै गेटनिर आइपुग्यौँ। हामी अहिले यहाँबाट हामी टिकट लिँदैछौँ। टिकट कति पुग्यो दाजु? एउटा
30 रुपियाँको।
एउटा टिकट 30 रुपियाँको। हामी छजना।
तपाईँ चाहिँ हुनुहुन्थ्यो त्यतिखेर हामी टिकट काट्दा, तपाईँ चाहिँ हुनुहुन्छ अहिले।
म यहाँ टिकट काट्न लागेको थिएँ म अहिलेसम्म।
कति वर्ष भयो?
3 वर्ष जति भयो त, 3
3 वर्ष भयो। ल भनेपछि त ल दुई वर्ष त हामी यहाँ आइरहेको छौँ।
तपाईँ विदेश तपाईँ विदेश बसेर आउनु होला, हामी यहीँ गएछौँ होइन। 180 रुपियाँ।
ल हामी ठ्याक्कै 180 रुपियाँको चारवटा छवटा टिकट 180 रुपियाँको।
हजुर अहिले यहीँ छ।
यहाँको विशेषता के छ दाजु यसो बताइदिनु न।
मैले त्यहीँबाट आउँछ भनेको फेरि।
यहाँको विशेष त अब यस्तै घुम्ने, हेर वरिपरि हेर्ने, भ्यूहरू हेर्ने, यहाँको माथि भ्यू टावर मन्दिर होइन, वरिपरिको दृश्य देखिन्थ्यो। आज हिमालय देखिन्थ्यो, आज अलिकति मुले साथ देखाएन, मौसम बेला भने हिमालय देख्ने अब रमाइलो तपाईँको मनोरम दृश्य ल्याउने, आनन्द ल्याउने ठाउँ हो।
ल हाम्रो टोली हिँड्यो अब यहाँबाट।
Hello everyone, good afternoon, सबैलाई नमस्कार छ। हामी यति बेला अर्घाखाँचीदेखि प्युठान हुँदै गुल्मीको मदाने गाउँपालिका कङ्के देउरालीको परिसरमा आइपुगेका छौँ। यहाँभित्र पसे पछाडि के के छन् यहाँका दृश्यहरू, जिन्दगीमा समाजमा बस्ने खाले यहाँ बनाएका पुराना चिजहरू के के छन् हामी भित्र गए पछाडि हजुरहरूलाई देखाउनेछौँ। हामीलाई हेरिराख्नु होला। फाइनली हामी KANKE कङ्केको DEURALI Deurali, Kanke Deurali आइसकेका छौँ। सम्पूर्णलाई धेरै धेरै सम्झना छ, मिठो माया छ, कता कताबाट हेर्दै हुनुहुन्छ। यति बेला दिवाकालीन समय हो, दिउँसोको करिब 2 बजेर 30 मिनट गइसकेको समय हो। हामी कङ्के देउरालीको गेटनिर यहाँ बोर्डनिर आइपुगेका छौँ। यस अगाडिका दृश्यहरू पनि तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। हामी यति बेला कङ्के देउरालीको गेट देखाइसके पछाडि, तल गेट देखाइसके पछाडि यहाँ छेउमै दुई पाइला सरे पछाडि हामी मातामय सासु आमा सभा जनुमा भट्टराईको सम्झनामा जवाई जीवन केसी, छोरी सुशीला केसी, नाति बाबु सुबेन केसीको सम्झनामा उहाँहरूद्वारा सौजन्य गरिएको यो उहाँको चाहिँ यो सानो दृश्य देखाइरहेका छौँ। त्यस पछाडि अगाडि के के यहाँ रचनाकोहरू कुराहरू र पुराना आविष्कार गरेका अहिलेका चाहिँ पुराना पुस्ताहरूलाई पाइन्छ भन्ने चिजहरू के के चाहिँ सिर्जना गरिएको छ त्यो पनि म पछाडि देखाउने छु। यो हामी कङ्के देउरालीको भ्यू टावरमा आइपुगेका छौँ।
हामी यहाँबाट अहिले ठ्याक्कै माथि टपमा निस्किँदैछौँ। माथि गएर पनि हेर्छौँ सबै।
हेलो हाई, हामी यति बेला गुल्मीको मदाने गाउँपालिका कङ्के देउरालीमा प्रस्थान गरिसकेका छौँ।
ल भन्नुहोस् सर, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई यहाँ आएर कस्तो लाग्यो भन्दाखेरि तलबाट माथिसम्म चढी उकालो रहेछ, अनि तल हेर्दा यस्तो गरेर हेर्दाखेरि रिगट लाग्छ।
हजुर हजुर। दाजुलाई कस्तो लागिरहेको छ दाजु?
एकदम खाट्टी लाहा गजब लाहा उतालो हेर्नुहोस्।
च्यान्डु दाइ कस्तो भइरहेछ?
हजुर एकदम राम्रो फिलिङ आइरहेको छ, शिरशिर बतास चलिरहेको छ।
हजुर
अनि हामी आज यो मदानी गाउँपालिका देउराली आइपुगेका छौँ,
पानी खास त्यही रहेछ यार।
हजुर।
एकदम ठिकठाक छ भनौँ, रमाइलो छ, इन्जोय भइरहेको छ।
हो, कस्तो भइरहेछ हजुरलाई चाहिँ?
मलाई एकदम साह्रै रमाइलो।
हजुर
अनि हामी खास गरी कहाँ आएको भने हामी एकचोटि एक्चुअली उहाँ के अरे रतनमारे राम थियो भन्दा एक्चुअली सबैजना आएको।
हजुर
त्यसपछि हामी त्यहाँ जाँदाखेरि खासै राम त त्यस्तो खासै थिएन होइन।
हजुर।
त्यसपछि ल सबै मिलेर अब कङ्केतिर जाऊँ न भन्दाखेरि यसो राउन्ड मार्दै आएको। सबै सबभन्दा पहिले हामी तिनजना सवारी गरेको ती तिनजना, त्यही पनि मामाले गर्दाखेरि मैले भनेको मामालाई माथि झरौँ झरौँ भन्दाखेरि मामाले गइन्छ गइन्छ भन्दाखेरि ट्राफिकले समात्नु भयो। सही हो, हाम्रो लागि होइन। त्यही हो, हाम्रो लागि त एकदम राम्रै हो। अन्त पनि अब उहाँको लागि पनि अब त्यस्तै हो।
यति बेला हामी कङ्के देउरालीको भ्यू टावरमा चढिसकेका छौँ। यो गुल्मीको ऐतिहासिक तथा पर्यटकीय स्थल मदाने गाउँपालिका वार्ड नम्बर 6 कङ्के देउरालीमा पर्दो रहेछ। हामी लामो यात्राको दौरानपछि अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 देखि मालारानी गाउँपालिका वार्ड नम्बर 6, 7, 8 हुँदै रतनमारेबाट लोहरीदेखि अर्घाखाँची गुल्मी प्युठानको सिमाना सौतमारेबाट केही यहाँ लगभग 5 किलोमिटर अगाडि माथि लेखामा चढिसके पछाडि यहाँ कङ्के देउराली भन्ने ठाउँ रहेछ। यहाँ एकदम रमाइलो छ। सबैजना टाढा टाढा अर्घाखाँची, गुल्मी, पाल्पा, तनहुँ, स्याङ्जा लगायतका विभिन्न जिल्लाबाट यहाँ भिजिट गर्नुहुँदो रहेछ। राम्रो छ यहाँको ठाउँ, एकदम राम्रो छ। यहाँका ऐतिहासिक पर्यटकीय स्थलहरू एकदम राम्रा छन्। यहाँका संरचनाहरू एकदम राम्रा बनेका छन्। भोलिको दिनहरूमा पनि यहाँको वडा गाउँवासी पालिकाले पनि अलि ध्यान दिएर यहाँको विकास तीव्र गतिमा गरोस्, म त्यो पनि भन्न चाहन्छु। र सम्पूर्णलाई धेरै धेरै सम्झना छ। अहिले यति भनौँ है त।
हेलो नमस्ते सबैजनालाई। म पनि उता काठमाडौँ बस्ने हो, बस्न चाहिँ, तर धादिङ हो घर। धादिङबाट काठमाडौँ, काठमाडौँ हुँदै अर्घाखाँची दाईहरूको मायाले यता डोर्यायो र म उताबाट घुम्न आएको छु। धेरै ठाउँमा घुमियो, धेरै रमाइलो भयो। आज कन्के देउराली भन्ने ठाउँमा आइयो गुल्मीको, धेरै रमाइलो भइरहेछ। सबैजना दाईहरू यताउति जाँदा पनि सँगै हुनुभयो, खुसी धेरै रमाइलो भयो। आएको समय गएको पत्तै भएन। सो अर्घाखाँची, गुल्मी, प्युठान, उता ढोरपाटन धेरै ठाउँमा घुमियो, दाईहरूलाई साथ दिनुभयो। धेरै धेरै नमस्ते, thank you very much. ल धेरै रमाइलो, खुसी, एकदम इन्जोय गरिरहेको छु है त मैले।
आज भ्यू टावरमा छु भन्नुहोस्।
धन्यवाद। मामाश्री
हामी उता पनि जानुपर्छ।
तल माथि मामाश्रीको पोज साह्रै मन पर्यो मलाई। राजेश हमालको पोज, शाहरुख खानको पोज, कोट पनि। ल्याला तेरे नाम हम हो ठिक छ, एउटा गाइदिनुहोस् न।
सम्झी सम्झिरहनु रहेछ माया बसेको।
कस्तो हुँदैछ खान कि?
खानपी त यस्तै हो, पहिला पहिला अब कोदाको रोटी फापर होइन, मकैको रोटी सिस्नुहरू अब चाहिँ के भन्छ रोटीहरू हालेर प्लास्टिकमा राखेर ल्याउनुहुन्थ्यो हाम्रा पुर्खाहरू, बाजे बज्यूहरूले।
हजुर।
र हाम्रा बुवालेसम्म ल्याएको चाहिँ जानकारी पनि भयो। अहिले हेर्नुहोस् है यो बजारको खाना यस्तै हो है। बजारको खाजा हामी अर्ग्यानिक खाजा होइन, बजारको खाजा त्यही पनि खाएर अलिकति पेट भर्नुपर्ने अवस्था छ।
ए ल ल म आउँ
टाढा छौँ क्यार्नु, यस्तै यो बाध्यता।
म त झर्दाखेरि देख्छु कि।
हामी यति बेला यो भ्यू टावरमा चढेर सबैजना तल ओर्लिएर सकुशल माथि 1 2 3 4 5 6 7 8 9 तला माथिबाट ओर्लिएर अब बिस्तारै हामी यता स्विमिङ पुलतिर जाँदैछौँ। यहाँ स्विमिङ पुल पनि राम्रो बनाएको रहेछ। यहाँको पर्यटकीय स्थलमा यहाँको समितिहरूले अथवा वडाले पालिकाले सबै यहाँको चाहिँ एकदम राम्रो प्रक्रिया जुटाएर यहाँको पर्यटकीय टाढा टाढाबाट अर्घाखाँची, गुल्मी, पाल्पा, तनहुँ, पर्वत लगायतका विभिन्न जिल्लाहरूतिरबाट घुम्न आउनको लागि राम्रो ठाउँ बनाइएको रहेछ। तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु। त्यस पछाडि अगाडिको अब के आउँछ म त्यस पछाडि पछि देखाउने छु है त। यहाँ बस्नको लागि पनि एकदम राम्रो संरचनाहरू निर्माण गरिएको रहेछ। यहाँ यसरी अब यहाँ वरिपरि घुमिसके पछाडि कुराहरू गरिसके पछाडि यसरी बसेर केही समय विश्राम लिएर सुख दुःख काट्ने पनि एउटा चाहिँ एउटा चौपारी बनाइएको रहेछ, यो पनि म हजुरहरूलाई देखाउन चाहेँ।
हामीले खिचिदिन्छौँ कि माथि
र त्यस पछाडि अब हामी यता स्विमिङ पुलतिर जाँदैछौँ। यहीँको चाहिँ उत्पादन रहेछ, यो यहीँको चाहिँ टाइल रहेछ। सायद हामीले अब कलकत्ता, इन्डिया लगायतका विभिन्न बाहिर राष्ट्रबाट मगाएर हामीले टाइल जडान गर्ने गर्छौँ। यहीँको एकदम यहीँको चाहिँ यहीँ उत्पादन, यहीँ खनेको ढुङ्गाहरू कुदाएर चाहिँ यस्तो राम्रो बाटोहरू बनाइएको रहेछ। र यहाँ हामी त्यहाँदेखि यति नजिक आइसकेका छौँ। यो हामीले स्विमिङ पुल भनेका थियौँ, तर यो स्विमिङ पुल भन्ने हामीले यसरी बुझिन्छ, मान्छेहरू पौडिने, घाम भएको बेलामा चाहिँ एकदम चाहिँ त्यहाँभित्र घुसेर पौडीहरू खेल्नेलाई स्विमिङ पुल भनिन्छ, तर यो चाहिँ पोन्ड रहेछ। यहाँ नजिक आइसके पछाडि हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। त्यस पछाडि अगाडि बस्ने ठाउँहरू छ। यतानिर यहाँ यस्तो राम्रो राम्रो बिरुवाहरू लगाइरहेको रहेछ, फुलहरू छ, राम्रो छ, यहाँको संरचनाहरू राम्रो छ। त्यहाँनिर बस्ने ठाउँ बनाइराखेको छ। यहाँनिर दुबो लाएर यति राम्रो बनाइएको छ, एकदम चिटिक्क छ। यो हरियाली हुन बाँकी नै छ। यसमा पानीहरू चाहिँ सिँचाइ गर्नु पर्यो, पानीलाई चाहिँ निरन्तरता चाहिँ यसलाई सिँचाइ चाहिँ दिन पर्ने हुन्छ। र यो सानो सानो बिरुवा हुर्किरहेको छ, एकदम राम्रो छ। अर्को साल आउँदा हामी यत्रो राम्रो हुनेछ, यति माथि चढ्नेछ भन्न पनि चाहन्छौँ। यो चाहिँ गुलाबको चाहिँ फुल पनि लगाइएको रहेछ, अहिले चाहिँ फुलहरू फुलेर सकिसकेको अवस्था पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हामी जुत्ताहरू बाहिर ओढाएर आउनुपर्ने, यो घाँस लागेको ठाउँमा एकदम गार्डनहरू राम्रो बनाइएको छ, घाँसलाई काट्दै मलजल गरेर। र यहाँ पनि एकदम राम्रो बस्ने, यहाँ घुमिसके पछाडि यताउताको ठाउँको भिडियोहरू, यहाँको दृश्यहरू अवलोकन गरिसके पछाडि यहाँ एकछिन आएर बस्ने ठाउँहरू पनि राम्रो बनाइएको छ। यहाँ कमसेकम 3 जना जति विश्राम लिन सकिन्छ, एकछिन बसेर आराम गर्न सकिन्छ। बस्ने एकछिन पछाडि अब चाहिँ हरेक यहाँको अवलोकन गर्ने, मनमा कुराहरू सोच्ने, ती कुराहरू लगेर भोलि समाजमा के कस्ता विकृति र के कस्ता राम्रा कुराहरूको संरचना हुँदैछ भन्ने कुराहरूलाई, विकृति कुराहरूलाई चाहिँ बिर्सेर संरचना कुराहरूलाई चाहिँ समाजमा सुनाउनु पर्ने र समाजमा यसरी गर्दै जाउँ भन्ने चाहिँ एउटा समाचार फैलाउनु पर्ने पनि हुन्छ। र यसै गर्दै यहाँको रमाइलो दृश्यमा हेर्दै हेर्दै यहाँ आउने भक्तजनहरू, पर्यटकहरू, आउने दाजुभाइ सबैले कृपया यसरी चुरोट, गुटखा, खैनी, चुरोटहरू, धुम्रपान सेवन गरेर यहाँ यसरी यो फुलबारी गार्डनभित्र नफ्याँकाइदिनु होला। यो डस्टबिनहरूको व्यवस्था राखिएको छ, डस्टबिनहरूको व्यवस्था गरिएको छ अन्य ठाउँमा, ठाउँ ठाउँमा स्टेप स्टेपमा। यो हामी डस्टबिनमा लगेर फालिदिने प्रयास गर्नेछौँ। यो हामी यस कङ्के देउरालीको वरिपरि परिसरमा चाहिँ भिजिट गरेर अब हामी केही समय पछाडि यति बेला हामी गुल्मी जिल्ला मदानी गाउँपालिका कङ्के देउरालीमा छौँ। केही समय पछाडि हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 6 रतनमारेमा जानेछौँ। त्यहाँ हामी आज द्वादशीको दिन देउसी भैलो हुन्छ भनेर हामी पहिला त्यहाँसम्म भिजिट गरेको। त्यस पछाडि देउसी भैलो अलि हामी छिटो आएको कारणले देउसी भैलो त्यहाँ उपस्थित हुन नसकेको कारण त्यहाँका स्थानीयहरूले हामीलाई 3 साढे 3 बजेसम्म देउसी भैलोहरू जताकतै गाउँबाट निस्किसक्छ भनेर यहाँसम्म भिजिट गरेका हौँ। यहाँ पनि एकदम राम्रो लाग्यो, राम्रो छ यहाँको ठाउँहरू, यहाँको दृश्यहरू। भोलिको दिनहरूमा तपाईँ पनि एकचोटि भिजिट गरिदिनु होला, राम्रो छ त्यो भन्न चाहन्छु। हस्त धन्यवाद। ठ्याक्कै यो अहिले कङ्की देउरालीको यो भवन मन्दिरनिर आइपुगेका छौँ। यहाँको संरचना एकदम राम्रो छ, क्यामेरा पनि जडान गरिएको रहेछ, सिसी क्यामेरा। त्यसैले यसको वरिपरि फोहोर मैलाहरू, अब धुम्रपानहरू, अब मदिरा पदार्थहरू खाएर जताभावी नफ्याँक्नु होला। तपाईँहरू यहाँ सिसिटिभीको निगरानीमा पनि हुनुहुन्छ र सिसिटिभीको निगरानीमा सिसिटिभी मात्र राखिएको रहेछ, यहाँ केही छैन भनेर यहाँ जथाभावी नगरिदिनु होला, त्यो पनि भन्न चाहेँ म। अब अगाडिको दृश्य म देखाउँछु, अगाडि के कस्ता संरचनाहरू छन्। ल यहाँको घन्टीहरू राम्रो छ, यहाँको संरचनाहरू राम्रो छ, मन्दिर परिसर पनि राम्रो छ। स्वर्गीय माता जोगकुमारी श्रेष्ठको सम्झनामा छोरा भोजप्रसाद श्रेष्ठ तथा सम्पूर्ण परिवारबाट यो सौजन्य गरिएको यो एउटा घन्टी रहेछ। यो राम्रो बज्छ यहाँ गुल्मीदेखि बजाएको अर्घाखाँचीको र प्युठानको ठाउँ ठाउँमा पनि सुनिन्छ।
राम्रो। अब चाहिँ बुढाबुढीलाई यहाँ चाहिँ मन्दिरको चाहिँ एउटा सम्झेर आउनेहरूलाई यस्तो आउन नसक्ने बा आमैको लागि र अशक्त नागरिकको लागि यस्तो छोपेर निस्किने, जस्तै लौरोको सहाराले हामी हिँड्ने व्यक्तिहरूलाई यो चाहिँ छोपेर रेलिङको पनि व्यवस्था गरिएको रहेछ यहाँ।